सित निकाल्नुहोस् लुकाको किताब 5 अध्याय। तपाईँले बाइबल ल्याउनु भएको छ, मसित निकाल्नुहोस् लुकाको किताब 5 अध्याय। म लुका 5 अध्यायको 4 2 पददेखि नै पढ्छु ताकि हामीलाई बुझ्न धेरै सजिलो हुन्छ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलामठेला गरिरहेका थिए। अनि उनी गनेसरेत तालको किनारमा उभिरहेको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जल्लारी चाहिँ डुङ्गामा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसकेपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला परेन, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब यसो भनेर त्यसो गरे, तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। 7 पद, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गाका माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भन्यो, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। 9 पद, यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। 10 पद, त्यसै गरी जबदियाका छोरा याकुब यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यसरी सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रिनेछौ। अनि जब तिनीहरू आफ्ना डुङ्गाहरू पाखामा ल्याए र तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखि एउटा मजाको कुरा घटना छ। आज म पत्रुसको जीवनको कुरालाई प्रचार गर्दैछु। पत्रुसको जीवनलाई अहिले नै भन्न चाहन्छु। पत्रुसको जीवनको दुईटा आयाम छ, फर्स्ट हाफ अनि सेकेन्ड हाफ। पहिलो येशू ख्रीष्टसँगको हिँडाइ, अनि जब येशू ख्रीष्ट बौराइ उठिकन जब स्वर्ग जानुभयो त्यहाँदेखि उताको उसको सेवकाई, उसको हिँडाइ, दुई प्रकारको हिँडाइलाई हामी आज हेर्न लागेका छौँ। सो त्यसले गर्दा मजाले ध्यान दिनुपर्छ। यो गहिरो कुरा छ अनि आजको साँझ म सेयर गर्दैछु। अघि म प्रार्थना गर्दाखेरि प्रभुले मलाई यो कुरा जोड दिन लगाउनु भयो अनि म यो कुरालाई आज तपाईँको माझमा सेयर गर्दैछु। नोटबुक छ, लेखिराख्नुहोस्, किनभने मैले थुप्रो भर्स तपाईँलाई कोट गर्न लागेको छ। सो त्यसले गर्दाखेरि हामी लुकाको 5 अध्यायमा जब हामी हेर्छौँ, सिमोन पत्रुस चाहिँ जब उसले माछा मार्थ्यो, उसको प्रोफेसन नै हो माछा मार्ने, ऊ जल्लारी हो, माछा मार्यो, रातभरि जाल हान्यो, तर उसले एउटा माछा पनि पक्रेन। भनौँ भनेदेखिलाई नि उसको जीवनमा के पनि पाएन, उसको मेहनत बेकार गएको छ, हामीलाई थाहा छ। अनि बाहिर आएर के गर्यो, बिहानी पख के गर्दैछ, उसले जालहरू धुँदैछ, सायद फाटेको जालहरू टाल्ने कोसिस गर्दै थियो, सायद त्यहाँनिर है पचकरहरू थियो, ढुङ्गा तानेको हो भने जालले त्यो सफा गर्दै थियो, उसले जाल धोइरहेको थियो भनिकन बाइबलले भन्छ। जब त्यो टक्कै उनीहरू, राम्रो घटनालाई सुन्नुहोस् है, आज कतिजनाको जीवनमा प्रभुले अचम्मको काम गर्न लाग्नु भएको छ, त्यसकारण यो घटनाको चर्चा गर्दैछु अनि राम्रो प्रकारले सुन्नुहोस् यो घटनालाई। जब उनीहरू केही पाएको छैन, उनीहरूको परिश्रम व्यर्थमा गएको छ, पत्रुस अनि उसको साझेदारहरू दुईटा डुङ्गाको जल्लारीहरू नि उनीहरू थाकेको छ, उनीहरूको जीवनमा के पनि पाएको छैन। अनि त्यति बेला नि केही नभएको समयमा चाहिँ नि उनीहरूको जीवनमा कसरी हो येशू ख्रीष्ट स्वाट्टै देखा पर्नुभयो। जब येशू ख्रीष्टले उनीहरूले हारेको ठाउँमा, उनीहरूले नि गलेको ठाउँमा, उनीहरूको जीवनमा नि आशा नभएको ठाउँमा, उनीहरूको जीवनमा नि परिश्रम नि विफल भएको समयमा येशू ख्रीष्ट देखा पर्नु चाहिँ नि सबैभन्दा ठुलो अनि एउटा ठुलो आश्चर्य कर्म नि उनीहरूको जीवनमा सुरु हुन लागेको थियो। आमेन। जब येशू ख्रीष्ट देखा पर्नुहुन्छ नि त्यति बेला चाहिँ नि जीवनमा के पनि नहोस् त्यो ठुलो कुरा होइन, तर येशू ख्रीष्ट देखा पर्नु चाहिँ नि जीवनमा सबैभन्दा ठुलो कुरा थियो। येशू ख्रीष्ट देखा मात्र पर्नु भएन, तर येशू ख्रीष्ट आफैले छान्नुभयो सिमोन पत्रुसको नाउँलाई। अनि प्रभु यो कुरा भन्नुहुन्छ, तिमीले त यहाँनिर तिम्रो नाउँमा नि म चढ्छु, मलाई अलिकति ठेलेर नि पानीमा लगिदिउँ, तिम्रो नाउँ चाहिँ पाखामा छ। अनि त्यो मान्छेले त्यो पनि गर्यो। सुन्नुहोस् है, यो मान्छे थाकेको छ, यो मान्छेले नि माछा पाएको छैन। भनौँ भने यो मान्छेलाई ऋण लागेको थियो होला, लेखेको छैन बाइबलले, मैले जस्तो तपाईँलाई भन्दैछु। यो मान्छेको सपना थियो होला, किनभने यो मान्छे बिहा गरेको मान्छे, बुढी छ घरमा, सासू छ घरमा, परिवार भएको मान्छे, उसको बाइबलमा नानी लेखेको छैन, अहिले म पढ्दैछु यो खण्ड पनि। पारिवारिक जीवनलाई उसले नि परिवारलाई देखरेख गर्नुपर्ने जिम्मेवारी नि पत्रुसको जीवनमा छ। अनि सायद पत्रुसको थुप्रो सपना थियो होला, त्यो माछा मारे भने म यसरी बेच्छु, अनि यो माछा मारेको पैसाले म यो गर्छु त्यो गर्छु भन्ने नि सपना थियो होला। किनभने नि पत्रुस पनि नि दुःख गर्ने मान्छे हो। हरेक मान्छेले काम गर्यो भने त्यो मान्छेको सपना के हुन्छ भनेदेखिलाई उसले नि घरलाई जीविका चलाउनु पर्छ भन्ने कुरालाई बुझेको हुन्छ, परिवारलाई देखरेख गर्नुपर्छ भन्ने कुरा बुझेको हुन्छ। अनि म एउटा बाबु हो, म यो कुरालाई बुझ्छु। पत्रुस नि एउटा लोग्ने हो, पत्रुसले यो कुरालाई बुझेको थियो भन्ने म विश्वास गर्छु। अनि पत्रुसको जीवनमा नि त्यो सपना देखेको समयमा नि केही कुरा नहुनु चाहिँ नि त्यो चाहिँ मान्छेलाई सबैभन्दा बेसी नि चोट पार्ने कुरा हो। कुनै मान्छेले सपना देखिरहेको हुन्छ नि, त्यति बेला सपना पुरा नहुँदाखेरि चाहिँ त्यो मान्छेलाई सबैभन्दा डरलाग्दो चोट पर्छ। त्यो मान्छेको जीवनमा सपना पुरा भएको छैन, त्यो मान्छेको नि मेहनत गर्दैछ, तर मेहनत चाहिँ नि उसको मेहनतमा चाहिँ ऊ सफलता पाउन सकेको छैन। उसको कोसिस छ, तर कोसिसमा सफलता नपाउनु चाहिँ नि सबैभन्दा डरलाग्दो नि चोट लाग्ने कुरा हो। यो मान्छेको जीवनमा भनौँ भने थुप्रो कुरा नि माइन्डमा चल्दै थियो, विचारमा नि थुप्रो नि द्वन्द्व चलिरहेको छ, लडाइँ चलिरहेको छ यो मान्छेको जीवनमा। तर यो मान्छे के गर्दैछ भनेर जाल धुँदैछ। जाल धुँदै गर्दा पनि मलाई त म के कुराको कल्पना गर्छु भनेदेखिलाई नि यो मान्छे एकोहोरी राख्थ्यो होला, अँ पर पारी हेरिराख्थ्यो होला। किनभने उसको नि हरेक सफलता के नि सफलता चाहिँ नि असफलतामा परिवर्तन भइरहेको छ। एउटै माछा नपाउनु चाहिँ नि मजाको सेलिब्रेट गर्ने टाइम होइन, त त्यसले चाहिँ उसलाई नि चोट ल्याइरहेको थियो होला। त्यो बिचमा नि येशू ख्रीष्ट देखा पर्नुभयो। अघि नै मैले भनिसकेको छु, म फेरि पनि रिपिट गर्दैछु। येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले भन्छ त्यति नै बेला नि येशू ख्रीष्ट स्वाट्टै आइपुग्यो। उसले कल्पना पनि गरेको होइन, उसले बोलाएको पनि होइन, उसले खोजेको पनि होइन, तर येशू ख्रीष्टले नै नि एउटा मान्छेलाई खोज्दै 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 नि त्यस ठाउँमा पुग्नुभयो। बाइबलमा लेखेको छैन, तर येशू ख्रीष्टलाई थाहा थियो आज को व्यक्ति चाहिँ नि असफल जीवन जिउँदैछ। येशू ख्रीष्टलाई थाहा थियो कुन व्यक्तिले चाहिँ स्ट्रगल गर्दैछ। येशू ख्रीष्टलाई थाहा थियो कुन व्यक्तिको जीवनमा चाहिँ नि भयङ्कर डरलाग्दो घटना घटिरहेको छ। येशू ख्रीष्टले त्यो मान्छेको अगाडि नि स्वाट्टै देखा पर्यो। मलाई खुब मनपर्छ, पत्रुसले प्रभुलाई खोजेको होइन, प्रभुले पत्रुसलाई खोज्दै आउनुभयो। आजको साँझ यो कुरा गर्न चाहन्छु मेरो प्रियहरू, तपाईँले दुखी राखेको बेलामा नि साथ कतिजनालाई के हुन्छ भनेदेखिलाई नि तपाईँ जुममा छ, आज म हिलिङ एन्ड डेलिभरेन्स येशूलाई खोज्दै आएको। नो, प्रभुले तपाईँलाई खोज्दै हुनुहुन्छ निको पार्नका निम्ति, प्रभुले तपाईँलाई खोज्दै हुनुहुन्छ छुटकारा दिनका निम्ति, प्रभुले तपाईँलाई खोज्दै हुनुहुन्छ तपाईँको जीवनमा आश्चर्य कर्म गर्नका निम्ति। तपाईँले प्रभुलाई खोज्नु पर्दैन, प्रभुले तपाईँलाई खोज्दै हुनुहुन्छ। जब दुईजना चाहिँ एउटा ठाउँमा जम्का भेट हुन्छ नि, त्यति बेला चाहिँ आश्चर्य कर्म जन्मिनु सुरु हुन्छ। आमेन। पत्रुसको जीवनबाट भन्दैछु तब ताकि तपाईँले कुरा बुझ्न सजिलो हुन्छ। पत्रुसको जीवनमा के छ? येशू ख्रीष्टले भन्छ म के तिम्रो नाउलाई चलाउन सक्छु? पत्रुसले ओके। पत्रुसको एउटा कुरा मजाको कुरा के छ भने येशू ख्रीष्टलाई welcome गर्यो, चढ्दा हुन्छ। प्रेसर हाई भएको बेलामा नबोलाए भनेको भए चाहिँ सकिएको कुरा। अहिले यहाँनिर नि मुड बिग्रिरहेको बेलामा, माछा नपक्रेको बेलामा चाहिँ नाउमा चढ्छु नभने है भनेको भए सकेको। सुन्नुहोस् है, यहाँनिर छ कुरा। तर त्यो सबै कुरा नि फेलियरको टाइममा पनि नि पत्रुसको एउटा भलो कुरा या पत्रुसको एउटा राम्रो स्वभाव चाहिँ के थाहा पाउँछ भनेदेखिलाई नि पत्रुसले त्यसलाई हुन्छ भने हुन्छ। सुन्नुहोस् है, धेरैचोटि मान्छे नि मुड बिग्रेको बेलामा हुन्छ भन्नु मन पराउँदैन। को हो त्यो, को अरे भनौँ भने रिसाउँथ्यो होला, तिम्रो बाउले किनेको नाउँ हो यो, चढ्छु भन्छौ भन्थ्यो होला। सुन्नुहोस् है, मैले अहिलेको संसारको लेटेस्ट भाषा बोलिदिएको, यो नसम्झिनुहोस् सिल्वानस बोल्नु जान्दैन रहेछ भनिकन, बुझ्ने कुरालाई म बोल्न चाहन्छु। त्यसै भन्छ नि त, त्यही कुरा भनिदिएको। म यसलाई नि शब्दको नि हेरफेर गर्न चाहदिनँ, र कुरा बोल्दैछु। तिम्रो बाउको हो यो जहाज, यो नाउ तिम्रो बोट। पत्रुसले भन्न सक्थ्यो, भनेन। सायद कतिजना मान्छेले भन्थ्यो होला, किनभने रिसाइरहेको छ नि त। तर पत्रुसले के गर्दैछ? येशू ख्रीष्टलाई चढ्न दियो। येशू ख्रीष्ट त्यो ठाउँमा उभिकन नि सुसमाचार प्रचार गर्ने नि उहाँलाई नि धेरै मान्छेले पछ्याइरहेको छ। अनि प्रभुले के भन्नुभयो? जहाजलाई नि गहिरोमा लैजाऊ, यो जहाजलाई के गर? गहिरोमा लैजाऊ, अनि के गर? जाल हान। यहाँनिर नि, यहाँ हेर्नुहोस् त, मजाको कुरा के छ भने नि, पत्रुसले त्यहाँ पनि आर्ग्यु गरेन। पत्रुसले भनेर त्यति बेला आफ्नो अनुभव नि येशू ख्रीष्टको अगाडि लिएर आएन। पत्रुसले आर्ग्यु गर्न सक्यो, म चाहिँ जल्लारी हो, मेरा बाउ जल्लारी, म जल्लारी, यो त टल्ल चप्पा चप्पा मलाई थाहा छ यो तालको भनेर येशू ख्रीष्टसँग आर्ग्यु गरेको भए नि सायद त्यो मान्छेले माछा पाउने थिएन। उसले नि आफ्नो अनुभवलाई पनि अगाडि लिएर आएन। सुन्नुहोस्, मजाको कुरा छ। उसले आफ्नो जिद्दीपनलाई पनि लिएर आएन, उसको पास्टको एक्सपिरियन्सलाई पनि अगाडि लिएर आएन। मानिलिँदैछु प्रभु तपाईँको वचन अनुसार म मान्छु। यो मजाको कुरालाई बुझ्नुहोस्। म यो खण्डलाई फेरि पनि पढ्न चाहन्छु। 4 पददेखि बढी पढ्छु ल फेरि। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुजी हामीले रातभरि मेहनत गरेर केही पनि फेला पारेन, तपाईँको वचन अनुसार म जाल हान्नेछु। तपाईँको वचन अनुसार, राम्रो सुन्नुहोस्, तपाईँको वचन अनुसार, मेरो अनुभव अनुसार होइन, मेरो इच्छा अनुसार होइन, तर तपाईँको वचन जे कुरा तपाईँले बोल्दै हुनुहुन्छ तपाईँको वचन अनुसार म गर्छु। म होपलेस छु, मेरो जीवनमा आशा छैन, मैले गर्न सकिनँ, तर तपाईँले बोल्दै हुनुहुन्छ, यस म तर तपाईँले बोल्दै हुनुहुन्छ वचनलाई पालन गर्छु। यहाँनिर एउटा मजाको कुरा नि दैलो खोलिँदैछ। पत्रुसको जीवनबाट शक्तिशाली कुरा चाहिँ के हुँदैछ भनेदेखिलाई नि, पत्रुसले नि येशू ख्रीष्टको वचनमा नि काम गर्दैछ। पत्रुस अनुभवमा होइन, पत्रुस आफ्नो क्षमतामा होइन, पत्रुसले आफूलाई भनेको कुरामा होइन, भावनात्मक कुरामा होइन, तर पत्रुसले काम गर्दै गरेको कुरा चाहिँ केमा छ भनेदेखिलाई नि, येशू ख्रीष्टको वचनमा पत्रुस उभिँदैछ। आमेन, आमेन। उहाँको वचनमा जसै उहाँ पत्रुस तयारी हुँदैछ, जुन चाहिँ कुरा चाहिँ उसले अघि पनि गरेको। राम्रो सुन्नुहोस्, आज म गहिरो यो पत्रुसको नि यतिमा रोकिनेवाला छैन। पत्रुस त आज म सुरु अन्त प्रचार गर्नेवाला छु। राम्रो सुन्नुहोस्, यहाँनिर नि पत्रुस आफ्नो अनुभवमा अघि नै गरेको हो, त्यही जाल हो, त्यही नाउ हो, त्यही ठाउँ हो। प्रभुले नयाँ ठाउँमा लानु भएन। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। प्रभुले त्यही गनेसरेतको तालमा, प्रभुले ती पत्रुसकै बोटमा, पत्रुसकै जालमा जाल हान्ने पनि पत्रुस नै हो, फेरि येशू ख्रीष्ट होइन। खै त्यसले एउटा साथी एक चाहिँ म दिउँ, प्रभुले भन्नु भएन। पत्रुसलाई नै जाल हान्नु लाउँदैछ, पत्रुस नै हो। तर अब कसले चाहिँ वचन बोल्दैछ भन्नुहोस्, येशू ख्रीष्टले। गहिरो लगेर कहाँ हान? जाल दाहिनेतर्फ हान। छ्याप्पै जाल हान्यो, माछाले नि जाल भर्यो, छक्कै पर्यो। माछा तान्दैछ, तान्दैछ, तान्दैछ। कसको कुराले नि आश्चर्य कर्म जन्मायो भन्नुहोस् त? येशू ख्रीष्टको वचनलाई जसले पत्याउँछ नि, येशू ख्रीष्टको वचनलाई जसले मान्छ नि, त्यति बेला आश्चर्य कर्म जन्मिन्छ। आश्चर्य कर्म चाहिँ तरिकाले जन्माउनु सक्दैन। आश्चर्य कर्म चाहिँ नि बलले हुँदैन मेरो प्रियहरू। आश्चर्य कर्म चाहिँ त्यति बेला हुन्छ जब परमेश्वरको वचनमा हामी जिउन थाल्छौँ। उहाँले बोलेको वचनले चाहिँ आश्चर्य कर्मलाई जन्माउन थाल्छ। मिरेकल जन्मिने ठाउँ चाहिँ नि येशू ख्रीष्टको वचन, वर्ड अफ गड, मान्छेको तरिकामा होइन। अनि यहाँनिर के हुँदैछ? आश्चर्य कर्म जन्मियो।
यति बिघ्न माछा पक्ड्यो, छक्कै पर्दैछ, झन्डै जाल नि फाट्यो है भन्छ। दुईटा नि नौला भरिन्जेल माछा तान्यो, यति बेसी माछा तान्यो। पत्रुसले के कुरा देख्यो भन्नुहोस् त? येशू ख्रीष्टलाई देख्दै गर्दाखेरि उसले आफ्नो पापलाई देख्यो। अनि उसले के भने, याद छ प्रभु तपाईँ मबाट जाइजानुहोस्। प्रभुले के भन्नुभयो भन्नुहोस् त? 10 पद। त्यसै गरी जब्दीको छोरो याकुब पनि छक्क परे, तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसलाई पक्रनेछौ। छक्क पर्यो, सम्पूर्ण नि जल्लारी छक्क पर्यो। किन छक्क पर्यो भन्दै चाहिँ नि येशू ख्रीष्टको वचनमा नि जब उनीहरूले जाल हाने। सुन्नुहोस् है, परमेश्वरको वचनमा जिउने मान्छेले चाहिँ नि सबै मान्छेलाई छक्क पार्न सक्छ। किन चाहिँ क्रिस्चियनलाई देख्दा मान्छे छक्क पर्छ भनेदेखिलाई नि, छक्क चाहिँ तपाईँको जीवनको अनुहार हेरेर होइन, तपाईँको नामलाई हेरेर होइन, तर छक्क चाहिँ तपाईँको जीवनमा काम भएको भएर छक्क पर्छ। कामले छक्क पर्छ, वाउ छक्क पर्छ हौ, यो मान्छेको जीवनमा कसरी भयो होला, छक्क पर्छ हौ, सिल्मानस दाजुको जीवनमा कसरी भयो होला। परमेश्वरको वचनमा जब तपाईँ उभिन थाल्नुहुन्छ नि, त्यति बेला मान्छेहरू छक्क पर्न थाल्छ। तर यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ पनि छक्कै परेर तमासा मात्रै हेर्दै हुनुहुन्छ भने चाहिँ नि तपाईँ परमेश्वरको वचनमा उभिनु भएको छैन। आज विश्वास गरेर उहाँको बोलीमा नि उभिनु पर्ने हुन्छ, उहाँको वचनमा। त्यति बेला चाहिँ नि छक्क पर्ने कुराहरू सुरु हुन्छ। आमेन भन्नुहोस् कराइकन। आमेन, आमेन। छक्क पर्यो। अनि त्यो दिनदेखि उता नि पत्रुसको जीवनमा के हुँदै थियो भने नि एउटा आश्चर्य कर्मको दैलोलाई खोलियो। पत्रुसको जीवनमा आश्चर्य कर्मको दैलो कति बेला खोलियो भन्ला नि, जब चाहिँ यो मान्छे गलेको थियो, जब चाहिँ यो मान्छे हारेको थियो, जब चाहिँ यो मान्छेको हरेक कोसिस विफल भएको थियो, त्यति बेला चाहिँ नि आशाहीन भएको समयमा नि जब येशू ख्रीष्ट आउनुभयो, यो मान्छेको जीवनमा नि आश्चर्य कर्म जन्म्यो। अनि त्यो आश्चर्य कर्मले नि उसको जीवनको डल्लै खाँचोलाई नि पुरा गरिदियो। आमेन, आमेन। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आजको साँझ अलौकिक घटनाले तपाईँको जीवनको खाँचोलाई पुरा गरिदिन्छ। तपाईँको कोसिसले होइन, अलौकिक कुराले तपाईँलाई निको पारिदिन्छ। अलौकिक कुराले तपाईँको जीवनमा आश्चर्य कर्मलाई जन्माउन सुरु गर्छ। लौकिक कुराले तपाईँको जीवनमा नि, अलौकिक भन्दा तपाईँले बुझ्नु भएन होला, सुपर नेचुरल, सुपर नेचुरल के को सुपर नेचुरल? येशू ख्रीष्टको शक्तिले या पवित्र आत्माको शक्तिले आजको राति तपाईँको जीवनमा नि जुन कोसिसमा तपाईँले हार्न भयो, आज तपाईँको जीवनमा नि तपाईँले सोच्ने कुरालाई देख्ने समय आएको छ। जुन कुरा हासिल गर्नको निम्ति चाहिँ तपाईँको जीवन नै बितिसक्यो, जुन कोसिस गर्दा गर्दा तपाईँ गलिसक्नुभयो, तर आजको राति यो कुरा भनिदियो, तपाईँको जीवनमा चाहिँ त्यो कुरा चाहिँ पुरा हुने समय आउँदैछ। आजको राति चाहिँ पुरा हुन्छ तपाईँको जीवनमा। म जसै कुरा बोल्दैछु, कतिजनाको जीवनमा नि फ्युचर मिनिस्ट्रीमा नि शक्तिशाली घटना घट्ने नि दूतहरू यस कोठामा आउँदै गरेकोलाई देखिरहेको छु। म जसै कुरालाई बोलिराखेको छु, त्यो शक्तिहरू ओर्लाँदैछ, जुन चाहिँ शक्तिले चाहिँ नि तपाईँको जीवनमा चाहिँ अब घटनालाई घटाउने अनोइन्टिङ नि रिलिज हुँदैछ। किनभने स्वर्गले त्यो शक्तिलाई, स्वर्गले त्यो सामर्थ्यलाई, स्वर्गले त्यो भरपुरीलाई नि पृथ्वीमा लिएर आउँदैछ। किनभने अबको समय चाहिँ मान्छेको समय होइन, अबको समय चाहिँ स्वर्गको समय सुरु भएको छ। यदि एउटा मान्छेले चिन्यो भनेदेखिलाई, अनि एउटा मान्छे चाहिँ संसारको समयदेखि नि निक्लिन्छ नि प्रभुको समयभित्र पस्छ, या प्रभुको नि नियन्त्रणमा आउँछ, या पवित्र आत्माको नियन्त्रणभित्र तपाईँ पस्नुहुन्छ नि, पवित्र आत्माको नियन्त्रणले चाहिँ नि आश्चर्य कर्मलाई जन्माउँछ। अघिको नाउँ चाहिँ नि पत्रुसले चलाउँदै थियो, अघिको नाउँमा चाहिँ पत्रुस थियो, तर अबको नाउँमा चाहिँ नि पत्रुससँग येशू ख्रीष्ट हुनुहुन्छ। जसो येशू ख्रीष्ट नि त्यो नाउँमा नि खुट्टा टेके नि पत्रुसको जीवनमा नि आश्चर्य कर्म हुने नि चाबी खोलिन थाल्यो। पत्रुसको जीवनमा नि जुन हुने कुराहरू चाहिँ नि यति सजिलो प्रकारले नि हुने हुन थाल्यो। मेरो प्रियहरू, तपाईँले पाउनु भएको येशू ख्रीष्ट चाहिँ यस्तो प्रभु हुनुहुन्छ जसले तपाईँको जीवनमा नि काम गर्न दिनुहुन्छ नि, तपाईँको कोसिसले होइन, तर पवित्र आत्मालाई जब हामी काम गर्न दिन्छौँ नि, बेला नि बलै गर्न पर्दैन। तपाईँ चाहिँ उहाँले बोलेको कुरालाई हिँड्नु मात्रै पर्छ, उहाँले भनेको कुरालाई मान्नु मात्रै पर्छ। अनि तपाईँको जीवनमा चाहिँ एउटा कुरा छ, वाउ, अचम्मको कुरा भयो, अचम्मको कुरा भयो। किन याद छ? येशू ख्रीष्ट आउने बित्तिकै नै अचम्मको घटना घट्न सुरु भयो। मेरो प्रिय, आजको साँझ यो कुरा भन्न चाहन्छु, कतिजनाको जीवनमा नि अचम्मको घटना घट्ने ऋतु सुरु हुँदैछ। म प्रार्थना गर्न चाहन्छु यति बेला। म आत्मामा के कुरा देखिरहेको छु भनेदेखिलाई स्वर्गको एउटा शक्तिशाली ऋतु सुरु हुँदैछ पृथ्वीमा। अनि त्यो ऋतुमा चाहिँ के हुँदैछ भनेदेखिलाई नि येशू ख्रीष्ट काम गर्नको निम्ति तपाईँको जीवनभित्र पस्दै हुनुहुन्छ यति बेला। अनि के हुँदैछ भनेदेखिलाई नि जसले येशूलाई बोलाउन थाल्नुभयो नि तपाईँको जीवनमा नि बलै नगरिकन नि शक्ति बग्न थाल्यो। मिरेकल हुने कि प्रभुले दिँदै हुनुहुन्छ, त्यो चाबी प्रभुले दिँदै हुनुहुन्छ। कतिजना छ त्यो कुरा पक्रिने? कसले पक्रिने त्यो कुरालाई भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। के तपाईँ त्यो व्यक्ति आजको साँझ कुरालाई पक्रिनुहुने? के जुममा हुनुहुन्छ तपाईँ? लम्किकन पक्रिन थाल्नुहोस्। तपाईँको जीवन नि त्यो आयामभित्र पस्दैछ। तपाईँको जीवन नहुने ठाउँदेखि नि हुने भित्र पस्दैछ। तपाईँको जीवनमा अचम्मको कुराहरू नि खोलिन थालिसक्यो। किनभने चाहिँ नि तपाईँ सिफ्ट हुँदैछ एउटा ऋतुमा। एउटा खडेरीको ऋतुलाई चाहिँ सकियो, सङ्घर्षको ऋतु चाहिँ सकियो, बलै नगरिकन सजिलो पाउने कुरा भित्र तपाईँ पस्दै हुनुहुन्छ यति बेला। अनि त्यो भित्र चाहिँ को छ भनेदेखिलाई त्यो ठाउँमा चाहिँ येशू हुनुहुन्छ। तपाईँ येशू हुने ठाउँभित्र पस्दै हुनुहुन्छ, जहाँनिर चाहिँ येशू छ।